नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भ्रष्टाचार, बेथिति र विसङ्गति विरुद्ध नागरिकमा तीव्र असन्तुष्टि रहे पनि व्यवस्थामाथि खतरा नभएको दलका नेताहरूको बुझाइ। मौनता तोड्दै कङ्ग्रेस सभापति देउवाले चितवन पुगेर भने गणतन्त्रको विकल्प अरू केही हुन सक्दैन। गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने देउवाको दावी। व्यवस्था विरोधी अभियन्ता दुर्गा प्रसाईको आन्दोलन कमजोर बन्दै गौशालामा आज आयोजित प्रदर्शन प्रशासन सामु निरीह, प्रहरी हस्तक्षेप थेग्न नसकेपछि अभियन्ता प्रसाई कार्यक्रमस्थलबाटै भाग्न सफल। केही धर्मगुरुहरू भने प्रहरी नियन्त्रणमा। उत्तर कोरियाले एउटा जासुसी उपग्रह प्रक्षेपण गरेपछि कोरिया प्रायद्वीपमा तनाव उत्पन्न भएको प्रसङ्गसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
अहिलेको व्यवस्था विरुद्ध भ्रम छर्दैमा इतिहासको पाङ्ग्रा पछाडि फर्कन नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको जिकिर। गणतन्त्र विरोधी गतिविधिबाट आफूहरू नआत्तिएको कंग्रेस सभापति शेरबहादुर देउवाको तर्क। गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने उल्लेख। समितिमा रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न प्रतिनिधि सभाको सभामुख घिमिरेको निर्देशन। समितिको निर्देशन र प्रतिवेदन कार्यान्वयनका लागि आफ्नो पूर्ण साथ सहयोग रहने प्रतिबद्धता। उत्तर कोरियाले एउटा जासुसी उपग्रह प्रक्षेपण गरेपछि कोरियाली प्रायद्वीपमा तनाव। उपग्रह प्रक्षेपणपछि दक्षिण कोरियाद्वारा सीमामा निगरानी र जासुसी स्रोत तैनात। र पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगितामा मधेस प्रदेशद्वारा सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। मधेससँग हारेको सुदूरपश्चिम अङ्कविहीन।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा व्यवस्था भए अनुसार समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा छैटौं सामाजिक सुरक्षा दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम भएकाले समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति गौरवको विषय भएको बताउनु भएको हो। प्रधानमन्त्री भएपछि आफूले देश र जनताका लागि काम गर्ने प्रतिबद्धताका साथ अघि बढेको उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रमा समस्या हल गर्नका लागि गम्भीर बहस छलफल मार्फत महत्त्वपूर्ण निर्णय गरेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आइतबार नै सुकुम्बासीको समस्या हल गर्न नीतिगत निर्णय गरेको भन्दै छिट्टै सुकुम्बासी भूमिहीनको समस्या समाधान हुने जिकिर गर्नुभयो। उहाँले अहिलेको व्यवस्था विरुद्ध भ्रम छर्ने काम गरेको भन्दै अब इतिहासको पाङ्ग्रा पछाडि फर्कन नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले सुरुवाती चरणमा कोषमा सूचीकृत योगदानकर्ताले मात्रै स्वास्थ्य उपचार लगायत अन्य सुविधा प्राप्त गर्ने व्यवस्थामा सुविधाहरू थप गर्दै योगदानकर्ताका परिवारलाई नै स्वास्थ्य उपचार सुविधा दिने तयारी भइरहेको बताउनुभयो। उहाँले स्वास्थ्यमा सबैको सहज पहुँच पुर्याउन यस प्रकारका कार्यक्रम एक उत्कृष्ट नमूना बन्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण नेपाली नागरिकको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने प्रतिबद्धता जनाउनुभयो।
मैले यो पटक आश्वासन मात्रै दिँदै हिँडेको छैन। मैले प्रधानमन्त्रीको हैसियतले यो पटक राम्रो कामको सुरुवात गर्ने, त्यसलाई अगाडि बढाउने, ऐन कानुनमा भएका व्यवधानहरू हटाउन अगाडि बढ्दै जाने र समाजवाद उन्मुख राज्यको परिकल्पना जे संविधानमा गरिएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति यो सामाजिक सुरक्षा कोषको कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु। तपाईले भनेका कैयौँ कुराहरू हेर्नुहोला, छिटै कार्यान्वयन हुनेवाला छन्। त्यसकारण यसलाई कुनै आश्वासनको रूपमा नलिदिनु होला। अहिले हामी यो मात्रै होइन, अर्थतन्त्रका अन्य तमाम समस्या हल गर्न पनि तपाईहरूले देखिराख्नु भएकै छ।
मैले विभिन्न राजनीतिक दल, अर्थविद, निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर गम्भीर बहस छलफल मात्रै होइन, केही महत्त्वपूर्ण निर्णय गरेर हिजो मात्रै मैले सर्कुलर गरेको छु। अब लघुवित्तसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित, ब्याङ्क ब्याजसँग सम्बन्धित अन्य तमाम समस्याहरू सहजीकरण गर्दै अगाडि बढ्ने म तपाईहरुलाई विश्वास पनि दिलाउन चाहन्छु। हिजै मात्रै सिंहदरबारमा हामीले जमिनको समस्या हल गर्ने, सुकुम्बासी सोबासीको समस्या, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि केही महत्त्वपूर्ण नीतिगत निर्णय गरिएको छ। मलाई विश्वास छ आउने केही समयभित्र सुकुम्बासी समाधानको प्रक्रियाले, भूमि समस्या समाधानको प्रक्रियाले गुणात्मक गति लिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण म अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका वाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ। त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी नेपाललाई विश्व समुदायको सामु हाम्रो हक अधिकार स्थापित गर्ने एउटा अभियानमा छौँ। यहाँ तपाईँहरूले ठिकै भन्नुभयो केही वक्ता साथीहरूले, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको अधिकारको बारेमा, खास गरी क्लाइमेट चेन्ज सम्बन्धी जलवायु परिवर्तनका कारण, जलवायु परिवर्तनको मुद्दा हामी नेपालीहरूले सृजना गरेको मुद्दा होइन। यो विकसित देशहरूले कार्बन उत्सर्जन जसरी गरे, उद्योग धन्दा कल कारखाना जो अराजक ढङ्गले विकास गर्ने प्रक्रियाको कारणले जलवायु परिवर्तनको समस्या अहिले विश्वको एउटा ज्वलन्त समस्या बनेको छ र एउटा भयानक ठुलो इम्प्याक्ट त्यसबाट मानव जातिकै निम्ति पर्न थालेको छ। यो पटक हामीले त्यो कुरालाई हाम्रो हकको रूपमा, हाम्रो अधिकारको रूपमा हिजो पेरिस एग्रिमेन्टमा या दोहा एग्रिमेन्टमा विकसित देशहरूले गरेका प्रतिबद्धताहरू, कमिटमेन्टहरू, हाम्रो जस्तो देशहरूलाई सहयोग गर्ने जो कुरा गरेका थिए त्यो कुराको निम्ति दाबी पेश गर्न म अहिले चाहिँ दुबई जाँदैछु। तपाईँहरूलाई थाहा छ COP28मा त्यहाँ गएर हामीले नेपालको अधिकार स्थापित गर्नु छ, हाम्रो हक हो त्यो। हामी त्यहाँ भिख माग्न जाँदै छैनौँ। नेपाली जनताले नगरेको कर्मको फल भोग्नुपर्ने जो स्थिति छ त्यो स्थितिको अन्त्यको निम्ति आवाज उठाउनेतिर हामी जाँदैछौँ।
उहाँले विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश हुन अपील गर्नुभयो। सामाजिक सुरक्षा कोषका अनुसार हाल 18,439 रोजगारदाता र 9,28,453 योगदानकर्ता कोषमा आबद्ध भएका छन्। त्यस्तै यस अवधिसम्म कोषमा 51 अर्ब 29 करोड रूपैयाँ संकलन भएको कोषले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिमा रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा विषयगत समितिका सभापतिसँग छलफल गर्दै सभामुख घिमिरेले विधेयकको कामलाई प्राथमिकता दिएर संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले समितिमा कोरम नपुगेर स्थगित हुने समस्यालाई समाधान गर्न पनि निर्देशन दिनुभएको छ। समितिको कार्यक्षेत्रमा देखिएको दोहोरोपना हटाउन समितिले दिएको निर्देशन कार्यान्वयनको अवस्थाका बारेमा अवगत हुन पनि उहाँले सुझाव दिनुभयो। सभामुख घिमिरेले समितिका निर्देशन र प्रतिवेदन कार्यान्वयनका लागि आफ्नो पूर्ण साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब प्रगति त भइरहेको छ, धेरै छलफलहरू गर्नुभएको छ, तर अब टुङ्ग्याउने टुङ्ग्याउने तहमा जाँदाखेरि कोरमको समस्या देखा परेको छ। यो कोरमको समस्यालाई हल गर्नको लागि मूलत सांसदहरूले आफ्नो दायित्वलाई बुझ्ने कुरै प्रमुख कुराहरू हो। हामी सबैले अब समितिको सभापतिले मान्यज्यूहरूलाई सचेत गर्ने, प्रेरित गर्ने, निर्देशन गर्ने आफ्नो ठाउँमा बसेर त्यो एउटा कुराहरू हो भने त्यसै गरेर सभामुखले आफ्नो ठाउँबाट गर्ने हो। तर मूलत दलहरूले नै आफ्ना दलका सांसदहरूलाई आफ्नो कर्तव्यप्रति जिम्मेदार बनाउने, सक्रिय बनाउने काममा जानुपर्छ। त्यो गर्ने हाम्रो माध्यम बनाइएको वैधानिक माध्यम, सजिलो माध्यम, व्यावहारिक माध्यम भनेको त मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकहरू मार्फत नै हो र यहाँहरूले सुझाव पनि दिनुभएको छ। उहाँहरू मार्फत पनि कुराहरू गरौँ र उहाँहरू मार्फत दलले निर्देशन जारी गरेर वा के हुन्छ, अब निरन्तर आवश्यकताको आधारमा हामी चाहिँ यी कोरमका समस्याहरूमा नरहिकन आएका विधेयकहरूलाई भटाभटी छलफल गरेर टुङ्ग्याएर तयारी अवस्थामा बसौँ, ताकि छिटै के भने अर्को अधिवेशन बोलाउनको लागि हाम्रो तयारी छ भनेर बोलाउने व्यवस्था पनि गरौँ र बोलाउन साथै हामीले यसलाई छलफल गरेर लान सकौँ। त्यसको लागि व्यक्तिगत रूपबाट, सामूहिक रूपबाट कहाँ कहाँ के के गर्नुपर्छ, अब सभापतिज्यूहरूले चाहिँ कोअर्डिनेसन गर्ने, सल्लाह लिने, निर्देशन गर्ने सबै कामहरू गरेर भन्नुहोस्। अब यसलाई गति लिएर जाउँ, मैले यसलाई यति भन्न चाहन्छु। खास गरी अर्थमन्त्रीले अलिक टाइम नदिएको भन्ने कुराहरू आएको छ, त्यसलाई पनि के गर्ने मिलाउन सकिन्छ त्यो गरौँ। अरू अब सम्बन्धित मन्त्रीले सम्बन्धित विषयमा विधेयकमाथि छलफल गर्न त्यो समय दिनैपर्छ। त्यो समयलाई पनि अब उहाँहरूसँग समन्वय गरेर चाहिँ यसलाई गति दिएर विधेयक बनाउने कुराहरू गरौँ र हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू या स्थलगत प्रतिवेदनहरू त्यसले देखाएका र त्यसमा हामीले लिएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा किन हुँदै छैन भन्ने कुरालाई अलिक हामीले ध्यान दियौँ।
छलफलपछि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समितिको निर्देशन, कार्यान्वयनको अवस्था, समितिको कार्यक्षेत्र लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो। सरकारसँगको समन्वयमा अनुगमनलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा पनि छलफल भएको उहाँको भनाइ छ।
गरी समितिको निर्देशनहरू सरकारले अलिकता कार्यान्वयन गरेन कि कानुनसम्म थिएनन् कि भन्ने विषयमा पनि भयो। सरकार संसदबाटै बनेको हो र संसदका सबै कुराहरू सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा सबै सभापतिहरू केन्द्रित हुनुभयो। त्यो मात्र होइन, अब कतिपय कुराहरू संसदका समितिहरू अनुगमनमा जाँदा आउँदाखेरि पर्ने अर्थको प्रभाव के छ भनेर प्रस्ताव गर्दा अलिकता सरकारले जति रूपमा संसदलाई सहयोग गर्नुपर्ने हो त्यति रूपमा नगरेको भनेर सभामुख आफैले भन्नुभयो। त्यसैले सरकारले संसदका लागि आवश्यक पर्ने सबै लजिस्टिक सहयोगहरू गर्नुपर्छ र अनुगमनमा जाने पद्धतिले गर्दा स्थानीय रूपमा जे गरेर तुरुन्तै स्पोर्टमा गएर जे निर्देशन दिन्छ त्यो सहजता हुन्छ। त्यसका लागि सरकारसँग समन्वय गरेर, विशेष गरी अर्थमन्त्रीसँग समन्वय गरेर संसद अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। त्यो सँगसँगै अहिले विधेयक झन्डै 12वटा विधेयक समितिहरूमा आएर बसेका छन्। ती विधेयकहरूलाई अब आउँदाको पार्लियामेन्टमा सबै तयारीका साथ लिएर जानका लागि सभामुखले निर्देशन दिनुभएको छ र समितिले पनि त्यसमा छलफल गर्नुपर्छ तुरुन्तै भन्ने एउटा सबै समितिका सभापतिहरूसँग संवाद भयो। सभापतिज्यूहरूले आफ्नो समितिमा भएका कामहरू कतिपटक मिटिङ बस्नुभयो, के के कामहरू गर्नुभयो त्यो सभामुख र संसद सचिवालयले जानकारी सबै समितिका सभापतिहरूले गराउनु भयो। अहिले अरूमा उठेन त्यति धेरै ठुलो, एउटा अर्थ र लेखा समितिको बारेमा अलिकता केही राजस्व बाहिरबाट राम्रै आएको छ भनेर अर्थ समितिले भन्यो, लेखा समितिले बरु बाहिर गएको चाहिँ बढी देखिन्छ भनेर अलिकता दोहोरी त चलिहाल्छ सामान्य। अनि कृषि समिति र विकास समितिको बिचमा यो सिँचाइ जुन छ, कृषि समिति मेरो अन्तर्गत भइदिए भन्ने हुन्थ्यो भन्ने कृषि समितिको सभापतिको थियो। विकास समितिको सभापति जति सिँचाइ चाहिन्छ मै दिइहाल्छु नि, कृषिलाई किन दिनु पर्यो भन्ने सामान्य छ। त्यो कुरा आपसमै मिलेर जाने सम्भावना बढी छ।
बैठकमा समिति सभापतिले सम्बन्धित विषयगत समितिमा भएका बैठक, निर्देशन, उपलब्धि र अन्य कार्य सम्पादन सम्बन्धी विषयमा जानकारी गराएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने बताउनु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले गणतन्त्रको विकल्प नरहेको भन्दै गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने बताउनु भएको हो। उहाँले गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर गर्नुभयो। गणतन्त्र विरोधी गतिविधिबाट आफूहरू नअत्तालिएको उहाँले बताउनुभयो। त्यस्तै गठबन्धन नेतृत्वको सरकारको आलोपालोको विषयमा सोधिएको प्रश्नमा सभापति देउवाले पछि थाहा हुने बताउनुभयो।
आन्दोलनले पुरै उथल पुथल ल्यायो भन्ने कुरा आयो नि अहिलेको राजनीतिमा त।
खै मलाई त थाहा छैन, मलाई गणतन्त्र आउने फर्किने कुरा छैन हो, त्यही हो। तिम्रो त कहाँ कसको विषय बोल्दै रङ भइहाल्यो यार, त्यही हो, सुन्नुहुन्छ नि। तर मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर क्या, घुम्नु त पाइहाल्छ नि यार।
खै ताता देखिन्छ, तपाईँ देख्नु भयो, मैले के देखेँ?
तर काङ्ग्रेसको सभापति बोल्नु भएन, मौन रहनु भयो भन्ने कुरा चाहिँ।
त्यो तपाईँले के के लेख्नुहुन्छ मलाई के थाहा यार। बोलिहाल्ने अहिले
अब आलो पालो सरकारमा अब कसको पालो गठबन्धनमा सरकारको नेतृत्व गर्ने?
त्यो त्यसो भए थाहा पाइहाल्नुहुन्छ नि।
यस्तै देउवासँगै चितवन जानुभएका कंग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले सरकारका कामप्रति नागरिक पूर्ण रूपमा सन्तुष्ट हुन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा कोरोना महामारीबाट पहिलो मृत्यु भएकी सावित्री तिमल्सिना चालिसेको छोरालाई निशुल्क पढाइदिने हुनुभएको छ। विश्वका विभिन्न मुलुकसहित नेपालमा फैलिएको कोरोना महामारीबाट नेपालमा पहिलो मृत्यु भएकी सिन्धुपाल्चोक बाह्रबेसी नगरपालिका वडा नम्बर 9 रामचेकी सुत्केरी महिला चालिसेको छोरालाई मन्त्री बस्नेतले आफ्नै निजी खर्चमा निशुल्क पढाइदिन लाग्नु भएको हो। विक्रमसम्म 2077 जेठमा चालिसेको मृत्यु हुँदा छोरा सफल 9 दिनको मात्र थिए। अहिले 3 वर्ष नागेसँगै मन्त्री बस्नेतले सोमबार काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 9 गङ्गबो स्थित कान्तिपुर इङ्ग्लिस एकाडेमीमा भर्ना गरिदिनु भएको हो। उहाँले चालिसेको छोरा सफलको पठन पाठनको खर्च स्वरूप सोमबार 60,000 रुपियाँ नगद विद्यालयका प्राचार्य माधव प्रसाद अधिकारीलाई हस्तान्तरण गर्नुभयो। रकम हस्तान्तरणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री बस्नेतले सफलको कक्षा 12 सम्मको पढाइ खर्च आफूले बेहोर्ने बताउनुभयो। मन्त्री बस्नेतले कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्ने बताउनुभयो। उहाँले कोरोनाको समयमा नेपाल सरकारले अक्सिजन सिलिन्डर ल्याउन नसक्दा आफूले चीनबाट ल्याएर निशुल्क बाँडेको समेत स्मरण गर्नुभयो।
सबै स्वास्थ्यकर्मीहरू 618 जनाको हामीले कोभिड बिमा पनि गरिदियौँ र त्यो कोभिड बिमा गरे बापत 1 लाखको दरले सयौँ मान्छेले लिए त्यो सुविधा र एम्बुलेन्स चालकहरूलाई हामीले कोभिड बिमा गऱ्यौँ। बाढी पहिरोमा परेका विद्यार्थीहरू अहिले पनि 200 भन्दा बढीको सङ्ख्यामा त्यो प्रभावित परिवारका मान्छेहरू बच्चाहरू अहिले काठमाडौँमा हामीले विभिन्न कलेजहरूमा पढाइराखिदिएका छौँ। त्यहाँ साथीभाइहरूलाई घरेर विभिन्न सङ्घ संस्थाहरूलाई भनेर कतिपय आफ्ना नजिकका साथीभाइहरूले बिहोरेर गरिरहेको छ। तपाईँले अहिले भर्खर भन्नुभएको जस्तो प्रेम आचार्यजीले जिन्दगीमा सबै खाले प्रयास गर्दा पनि बाँच्न सकिएन भनेर पार्लियामेन्ट भवनकै अगाडि उहाँले आत्मदाह गर्नुभयो। उनका दुईटा बच्चालाई उहाँले रोजेको स्कुलमा हामीले पढाउने व्यवस्था गरिदिएका छौँ र त्यसपछि आएर उहाँको श्रीमतीलाई रोजगारीको व्यवस्था हामीले गरिदिएका छौँ। र तपाईँले सोधेको यही प्रसङ्गमा कुरा गर्नुहुन्छ भने, आजकै कुरा गर्नुहुन्छ भने, यो देशमा आएको कोभिडको महामारीमा सबभन्दा पहिला सिन्धुपाल्चोक जिल्ला रामचे गाउँको सावित्री तिमल्सिना चालिसे, जो आज हामीले यो कान्तिपुर स्कुलमा अहिले पढाउनका लागि हामीले आजबाट भर्ना गरेर हामी हिँडेका छौँ कान्तिपुर इङ्ग्लिस एकाडेमी यहाँ। अब उनी 9 दिनको सुत्केरी थिइन्। 9 दिनको सुत्केरी अहिले यही खेलिरहेको बच्चा नै हो। यो बच्चा 9 दिनको हुँदा उहाँको आमा बित्नुभयो र हामीले चाहिँ यो बच्चालाई 12 क्लाससम्म निःशुल्क पढाइने व्यवस्था गराउँछौँ र यिनको चाहिँ भविष्यको रोजगारी हामी जिम्मा लिन्छौँ भनेर चाहिँ यिनको बुवालाई हामीले, जो यहीँ हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ हामीले भनेका थियौँ। र अहिले बच्चा स्कुल हाल्ने बेला भइसकेपछि हामी अहिले यो स्कुलमा आएका छौँ र हाम्रो साथी दिपक जीले पनि यहाँ समन्वय गरिरहनु भएको छ। उहाँ चाहिँ त्यही नेपाली काङ्ग्रेस बाह्रबेसी नगरपालिका वडा नम्बर 9 को पार्टीको चाहिँ हाम्रो इकाइ सभापति पनि हो। उहाँले सहजीकरण गरिरहनु भएको छ र अहिले त्यही सिलसिलामा यहाँ पढ्न व्यवस्था गरेका हौँ र अब यो बच्चालाई 12 क्लाससम्म पढाउने, त्यसपछिको रोजगारी पनि हामीले व्यवस्था गरिदिन्छौँ भनेर त्यो बेलामा भनेका थियौँ। त्यही प्रक्रिया आज सुरु भएको छ र यिनको भविष्यको जिम्मा पनि हामी लिन्छौँ। र तपाईँले भन्नुभएको थियो यो कसरी सम्भव छ सबै खाले काम भन्दाखेरि चाहिँ मान्छेको एउटा चाहिँ मन हुनुपर्छ, चाहना हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ। त्यो भयो भनेदेखि नेपालीहरूको पनि मन धेरै राम्रो छ। हेर्नुहोस्, हरेक दुःखमा साथ दिने खालका हुन्छन्। हामीले कुनै स्कुललाई भन्छौँ, काहीँ कलेजलाई भन्छौँ, काहीँ समाजसेवीहरूलाई भन्छौँ, विभिन्न सङ्घ संस्थालाई भन्छौँ, हाम्रै साथीभाइहरूलाई भन्छौँ, अलिअलि हामी आफू पनि गर्छौँ। त्यसरी यो चाहिँ यो हाम्रो ठुलो टिम छ। यो टिमले चाहिँ सामाजिक काममा धेरै पहिलादेखि काम गरिआएको टिम छ र त्यसमा बेला बेलामा थपिन्छन्, बेला बेलामा यो काम मन परेर अरूले पनि सहयोग गर्छन्। हामी त्यसरी चलाइरहेछौँ र जतिखेर अप्ठ्यारो पर्दा पनि हामीले चाहिँ जिल्लावासीलाई मात्र होइन बाहिर पनि गएर सहयोग गरेका छौँ। र तपाईँलाई अहिले मैले नामै लिनु पर्दाखेरि लोयला कलेज, जसले बाढी हेलम्बु र मेलम्चीका बाढी प्रभावित बच्चाहरू 200 जना टोटलमा अहिले काठमाडौँमा छन् भने 57 जना चाहिँ त्यो एउटा कलेजले नै पढाइराखिदिएको छ। म धन्यवाद पनि दिन चाहन्छु लोयला कलेजलाई यो अवसरमा पनि। र अरू धेरै साथीभाइहरूले मद्दत गरेको छ, त्यसलाई हामी समन्वय गर्छौँ, त्यही आधारमा यो काम भएको छ।
मृतकका पति विमल चालिसेले कोरोनाबाट आफ्नो श्रीमतीको ज्यान जाँदा मन्त्री बस्नेतले छोराको पढाइको जिम्मा लिएर मानवीय सहयोग गर्नुभएको भन्दै आभार व्यक्त गर्नुभयो। काठमाडौँको बबरमहलमा अत्याधुनिक ट्राफिक लाइट सञ्चालनमा आएको छ। सडक पार गर्ने पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको शुभारम्भ गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख पोषराज पोखरेलले बटन थिचेर सडक पार गर्नका लागि राखिएको ट्राफिक लाइट अत्याधुनिक भएको जानकारी दिनुभयो। उहाँले पैदल यात्रीले सडक पार गर्नका लागि बटन थिचेको केही बेरपछि रातो बत्ती बलेर सवारी रोकिने र सडक पार गरेपछि आफै हरियो बत्ती बल्ने बताउनुभयो। त्यस्तै काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर विभिन्न निकायको सहकार्यमा पेलिकन क्रसिङ राखिएको जानकारी दिनुभयो। यसबाट सडक दुर्घटना कम हुने विश्वास महानगरको रहेको उहाँले बताउनुभयो।
आधुनिक प्रविधि नै हो यो, होइन? अब हामी सबै सचेत हुनुपर्ने हो। कोही अनि बित्तिकै दौड्ने चलन छ, मान्छे हामीले हेर्ने, तर त्यो नभएर पनि थिचेको केही सेकेन्डपछि 5 सेकेन्ड पछि चाहिँ 5 सेकेन्डका लागि आवश्यकता अनि
गर्नको लागि चाहिँ पैदल यात्रुलाई सहज तरिकाले चाहिँ बाटो क्रसिङ गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ यो पेलिकन क्रसिङ राख्ने हामी मेयर साहबको र अन्य चाहिँ एजेन्सीहरूसँग सहकार्य भएर यो आजबाट चाहिँ पैदल यात्रुहरूले चाहिँ क्रस गर्दाखेरि चाहिँ बटन थिचेर 30 सेकेन्ड चाहिँ त्यहाँ क्रस गर्न सक्नुहुन्छ र त्यसको टाइमिङ 2 मिनटको हुनेछ र त्यो बटन थिचिसकेपछि हरियो बत्ती बल्छ र त्यसपछि गाडी रोकिन्छ। यो क्रसिङ भएपछि सडक दुर्घटना कम हुन्छ भन्ने महानगरको भनाइ र महानगरले चाहिँ
करिब 10 लाख रुपियाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि राखिएको हो। यस्तै उपत्यकाका विभिन्न स्थानमा पेलिकन क्रसिङ राख्ने तयारी भइरहेको महानगरले जनाएको छ।
दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले काठमाडौँको गौशालामा प्रदर्शन गर्ने क्रममा झडप भएको छ। अभियानलाई साथ दिँदै धर्मगुरु परिवार नेपालले गौशाला चोकमा आयोजना गरेको सभाका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको हो। प्रदर्शनकारीले सडक अवरुद्ध गरेर सभा आयोजना गरेको थियो। प्रहरीले सडक सुचारू गर्न खोज्दा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरेपछि केही राउन्ड अश्रु ग्यास समेत प्रहार भएको थियो। सभामा नागरिक बचाउ अभियानका संयोजक प्रसाई समेत पुगेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। त्यसअघि सभामा श्रीनिवास आचार्य लगायतले आन्दोलन चर्काउनु पर्ने भन्दै उत्तेजक भाषण दिएका थिए।
बुढा नीलकण्ठ मन्दिरमा हरिबोधनी एकादशीबाट सुरु भएको मेलाको अन्तिम दिन सोमबार भक्तजनको घुइँचो लागेको छ। काठमाडौँको बुढा नीलकण्ठ मन्दिरमा मङ्सिर 7 देखि आयोजना गरिएको विशेष हरिबोधनी एकादशी मेलाको अन्तिम दिन पूजाआजा र दर्शन गर्ने भक्तजनको घुइँचो लागेको हो। मेला व्यवस्थापन गर्न बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीको संयोजकत्वमा 1100 सदस्यीय मूल व्यवस्थापन समिति गठन गरिएको थियो भने उपमेयर अनिता लामाको संयोजकत्वमा अनुगमन तथा अतिथि सत्कार उपसमितिसँगै 13वटा विषयगत उपसमिति गठन गरिएको थियो। परापूर्व कालदेखि नै निरन्तर रूपमा बुढा नीलकण्ठ मन्दिरमा एकादशीदेखि पूर्णिमासम्म 5 दिन विशेष पूजा प्रार्थना र दर्शनका लागि देशभरबाट लाखौं भक्तजन आएको नगरपालिकाकी उपमेयर अनिता लामाले जानकारी दिनुभयो। उहाँले गत वर्षदेखि नगरपालिकाले मेला आउने भक्तजनको सुविधाका लागि विशेष व्यवस्था गरेको बताउनुभयो।
हरिबोधनी एकादशी मेला बुढानीलकण्ठ मन्दिरमा बुढानीलकण्ठ मन्दिरको यो मन्दिरसँगै जोडेको विषय चाहिँ कहिलेदेखि सुरु भयो भन्ने कुरा यसको अन्वेषणको जरुरत छ।
हरेक हरिबोधनी एकादशीको बेलामा यो मन्दिरमा सदैव भक्तजनहरूको ठुलो घुइँचो लाग्छ, ठुलो चाहिँ उपस्थिति हुन्छ। गत सालदेखि बुढानीलकण्ठ नगरपालिकाले यो व्यवस्थापन अलि बढी सहजीकरण गरिदिन पर्छ। देशभरिका विभिन्न ठाउँबाट चाहिँ यो जानकारी पाएर यो मन्दिरमा दर्शन गर्न आउनुहुने भक्तजनहरूलाई सहज ढङ्गले दर्शन गर्ने अवस्था मिलाउनको लागि हामीले गत सालदेखि पहिला पहिला पनि यो मेला व्यवस्थापन क्षेत्र विकास समितिले गर्थ्यो र गत सालदेखि चाहिँ हामीले नगरपालिका आफै नै यो मेला व्यवस्थापनमा संलग्न भएर नेतृत्व गरिरहँदाखेरि यहाँका धेरै चाहिँ भक्तजनहरू दर्शनार्थीहरू खुसी हुनुभएको छ। त्यसकारण यो पटक पनि हामीले 1001 सदस्य यो बुढानीलकण्ठ हरिबोधनी एकादशी मेला सञ्चालन तथा व्यवस्थापन मूल समारोह समिति भनेर नगर प्रमुख मिठाराम अधिकारीजीको संयोजकत्वमा गठन गरेका छौँ र त्यो समितिमा करिब 13वटा उपसमितिहरू छन्। त्यो 13वटा उपसमितिहरू यो मेला व्यवस्थापनको लागि अहिले मैदानमा क्रियाशील छ। प्रचार प्रसार उपसमिति, स्वयंसेवक उपसमिति, जस्तो यातायातलाई ठुलो चाहिँ हाम्रो मास परिचालन हुने भएको हुनाले यातायात व्यवस्थापन गर्नुपर्ने हुन्छ, यातायात व्यवस्थापन उपसमिति। अनि यहाँ चाहिँ निःशुल्क रूपमा खानेपानी तथा चिया व्यवस्थापन गरेका छौँ हामीले स्वयंसेवकहरूलाई र चिया सबैजना भक्तजनहरूको लागि व्यवस्थापन गरेका छौँ। पूजाको लागि पनि पूजा व्यवस्थापन समिति, पूजा व्यवस्थापन समिति सँगसँगै अतिथि सत्कार तथा हाम्रो के भन्छ अनुगमन समिति, बजार तथा आर्थिक व्यवस्थापन समिति र मूल ढङ्गले चाहिँ यो नगरपालिकाभित्रको यो मन्दिरलाई यो विभिन्न ठाउँ ठाउँमा चाहिँ भक्तजनहरू आएर बस्ने हुनाले यो स्थान व्यवस्थापन समिति, सांस्कृतिक व्यवस्थापन समिति, मूल समारोह सञ्चालन समिति भनेर यसरी व्यवस्थापन गरेका छौँ। र यो मेला विशेष गरी हरिबोधनी एकादशीको दिनमा सुरु हुने हुनाले र हरिबोधनी एकादशीमा विष्णु भगवान चाहिँ नारायण स्थान यहाँ एकदम सुतिरहेको एउटा प्रस्तर मूर्ति छ। नारायण भगवान चाहिँ के भन्छ शयन हुने, अर्थात् शयन हुने बेलाबाट बोधनीमा चाहिँ उठ्ने भन्ने एउटा पौराणिक धार्मिक एउटा संस्कार संस्कृति पनि जोडिएको कथा छ। त्यसकारण यो विष्णु भगवान चाहिँ धार्मिक दृष्टिकोणले एउटा धार्मिक पुरातात्विक पौराणिक दृष्टिकोणले यसको एउटा हिस्ट्री छ भने हामीले हेर्दाखेरि यो सांस्कृतिक रूपमा पनि यसको विभिन्न कलात्मक कुराहरू यसमा गाँसिएको छ।
त्यस्तै हरिबोधनी एकादशी मेला व्यवस्थापन तथा सञ्चालन तयारी समितिका संयोजक एवं बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का सदस्य विकास तामाङले हरिबोधनी एकादशीको छुट्टै विशेषता रहेको धार्मिक मान्यतालाई आत्मसात गर्दै मेलाको आयोजना गरेको र देशभरबाट भक्तजन दर्शनका लागि आएको बताउनुभयो। मेला अवधिभर सुरक्षाका लागि बुढानीलकण्ठ प्रहरी प्रभाग, नगर प्रहरी, सामुदायिक प्रहरी, नगर स्काउट विद्यार्थी लगायत तोकिएका स्वयंसेवकहरूलाई परिचालन गरिएको उहाँले बताउनुभयो।
2080 मङ्सिर 7 गतेदेखि आज मङ्सिर 11 गते पूर्णिमासम्म हरिबोधनी एकादशीको मेला यस बुढानीलकण्ठ जलसाई हरिनारायण मन्दिरमा सञ्चालन भइरहेको छ। एकादशीहरूमध्येमा सम्पूर्ण एकादशीको आफ्नै विशेष महत्त्व रहिआएको छ। अझै यो हरिबोधनी एकादशीको छुट्टै र अति महत्त्वपूर्ण विशेषता रहिआएको धार्मिक मान्यता परम्परा छ र यही मान्यतालाई आत्मसात गर्दै र यसलाई नै बढीभन्दा बढी महत्त्वका साथ प्राथमिकतामा राखेर देशभरिकै विभिन्न स्थानबाट समादरणीय श्रद्धालु भक्तजनहरू यो कार्तिक महिनामा विशेष गरी मनाइन्छ। यद्यपि यो वर्ष कार्तिकमा नपरिकन मङ्सिरमा यो मेला तिथिअनुसार परेको छ र यसमा पनि सम्पूर्ण देशभरिका श्रद्धालु समादरणीय भक्तजनहरू उत्साहका साथ धर्म पुण्य प्राप्तिको लागि यस मन्दिरमा निरन्तर आइरहेको छ र यसलाई व्यवस्थापन गर्नको लागि बुढानीलकण्ठ नगरपालिकाले अग्रसरता लिएर मेला सञ्चालन तथा व्यवस्थापन मूल समारोह समिति गठन गरिएको छ, जसको नेतृत्व बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ।
सनातन धर्म अनुसार आषाढ शुक्ल एकादशीदेखि सुतेर भगवान विष्णु 4 महिनापछि आफ्नो निन्द्राबाट हरिबोधनी एकादशीको पवित्र दिनमा उठेको मानिन्छ।
प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्मजयन्ती विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। गुरु नानकको जन्मजयन्तीका अवसरमा उपत्यकाका विभिन्न स्थानमा रहेको पवित्र स्थल गुरुद्वारमा विशेष पूजा अर्चना गरिएको थियो। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। उहाँले सिख धर्म ग्रन्थ गुरु ग्रन्थ साहेबको रचना गर्नुभयो। गुरु नानक जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गरेको बताइन्छ। सिखहरूको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्ने गुरु नानकको समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम र भातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजनको थालनी गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।